Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको यो अतिरिक्त अङ्कमा तपाईलाई स्वागत छ। मेरो नाम रूपेश श्रेष्ठ। पहाडका कन्दराहरूमा फुल्ने फूलहरू, कन्दरामा सेपिलो भेगमा फुल्ने ती फूलहरू कहिलेकाहीँ मरेर जान्छन्, तर कुनै कुनै फूल यस्ता हुन्छन्, कुनै कुनै बोट यस्ता हुन्छन् जो वृक्षका रूपमा उभिन्छन् र पहाडलाई नै सुन्दर बनाइदिन्छन्। एउटा त्यस्तै बोट, एउटा त्यस्तै फूलको बारेमा आज हामी कुरा गर्दैछौँ, कन्दरा ब्यान्ड। कन्दरा ब्यान्ड 50को दशकबाट चर्चामा आएको र नेपाली गीत सङ्गीत प्रेमीका लागि नभुल्ने नाम बनेको। आज पर्यन्त यो ब्यान्ड सक्रिय छ सङ्गीतमा। नेपाली जनजीवनलाई यसले प्रभावित बनाइरहेको छ, नेपाली समाजका कथाहरू भनिरहेको छ। आज विभिन्न अभियान मार्फत नयाँ श्रोता, नयाँ पुस्ताका श्रोतामाझ पुग्ने प्रयास गरिरहेको छ। उनै कन्दरा ब्यान्डका गायक भोकलिस्ट विवेक श्रेष्ठ फायर साइडमा अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ फायर साइडमा।
धेरै धेरै धन्यवाद रूपेशजी। सबैभन्दा पहिले कला, संस्कृति, साहित्य सँग यति नजिक भएको मान्छेसँग आज साक्षात्कार गर्ने मौका पाइयो र तपाईँको राजनीतिकसँग समसामयिक विषयमा भएका प्रस्तुतिहरू हेर्ने मौका पाइएको थियो र यो नेपालको प्राइम टेलिभिजनको प्राइम टाइमको यो कार्यक्रममा त्यो हाम्रो सङ्गीतलाई, साहित्यलाई पनि स्थान दिनुभएकोमा एकदमै आभार प्रकट गर्न चाहन्छु। नमस्ते, thank you.
तपाईँले सुरुमै मलाई बोझिलो बनाइदिनु भयो। म आफू तपाईँका गीत, तपाईँका म्युजिक भिडियोहरू हेर्दै र सुन्दै हुर्किएको र तपाईँहरूले जे सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षलाई आफूले पनि अलिअलि अनुभव गरेर त्यसबाट प्रेरणा लिँदै हुर्किएको, मलाई यसरी बोझिलो बनाइदिनु भयो। खैर, एकैपटक फर्क्यौँ न तपाईँको सुरुवातका दिनहरू र आजको दिनसँग तुलना पनि गरौँ। चञ्चले कान्छीको जोबन हावाले उडाइलग्यो, हावैसँगै उडिसक्यो।
हावासँग उडिसकेको छ।
चञ्चले कान्छाको जोबन पनि उडिसक्यो।
यो जोबनको सन्दर्भमा हामी कुरा गर्दै गर्दाखेरि मैले इङ्ग्लिसको एउटा त्यो मेटाफोरलाई चाहिँ युज गर्न चाहन्छु, एज जस्तो नम्बर भन्दो रहेछ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। उमेरकै कुरा गऱ्यो भने त पक्कै पनि अब त्यो हावाले त कहाँ कहाँ पुऱ्याइसकेको अवस्था हो।
तपाईँ देखिनु पनि हुन्छ,
तपाईँको 50को दशकको तपाईँले कुरा गर्नुभयो होइन, तर त्यो जुन एउटा हामीमा भएको त्यो सङ्गीतप्रतिको चाहिँ त्यो लगाव हो, हाम्रो हुटहुटी चाहिँ त्यो चाहिँ जाला जस्तो लाग्दैन।
जोबन बाँकी नै छ तपाईँको, त्यो देखिन्छ
म यो जीवन पर्यन्त चाहिँ रहन्छ कि जस्तो लाग्छ।
है। मैले तपाईँको सुरुवाती गीतको अंशको मेटाफोरबाट तपाईँको जीवनसँग जोडेर हेर्ने प्रयत्न गरेँ। म सम्झिराखेको थिएँ तपाईँको गीत, तपाईँको ब्यान्डको गीतहरू, चञ्चले कान्छीको जोबनको कुरा गरौँ वा लेखकी हेमाया भन्ने गीतको कुरा गरौँ, पछि आएर तगारोमा रुमाल राखी, हङकङ पोखरा आज पनि हामी गाउँछौँ, कन्सर्टहरूमा त्यो गुन्जिन्छ मात्रै होइन, अहिले रेस्टुरेन्टहरूमा कुनै नयाँ गायकले गाउँदाखेरि पनि यी गीतहरू नगाइकन उसको साङ्गीतिक जीवन सुरु हुँदैन। ती पुराना दिनहरूलाई सम्झिँदाखेरि सङ्गीतमा तपाईँको आफ्नो प्रवेश कसरी सुरु भयो? एकपटक त्यो पहिलो एल्बम निकाल्दै गर्दा, कन्दरा भन्ने ब्यान्डको नाम जुराउँदै गर्दाको कुरा एकचोटि सम्झिनु।
अब यो करिब 3-4 वर्षको उमेर हो जस्तो लाग्छ मलाई। त्यो एउटा नोस्टाल्जिक मोमेन्ट्सहरू, म जन्मेको पोखरामा भए पनि हुर्काइ चाहिँ वालिङ स्याङ्जामा भयो।
स्याङ्जा
अनि त्यो मलाई लाग्छ यो जुन खालको हामीमा निहित प्रतिभा छ त्यो चाहिँ नि एक प्रकारले भन्दाखेरि त्यो ईश्वरीय then नै हो जस्तो लाग्छ मलाई। किनकि त्यो 3-4 वर्षको बच्चा त्यो स्याङ्जा त्यति बेला गाउँ नै हो, न बत्ती थियो न त्यहाँ कुनै त्यस्तो व्यवस्थित साधनहरू थिए, स्रोतहरू थिए। मलाई बस चढ्ने बेलामा त्यति बेला कसेट प्लेयर हुनु भनेको ठुलो कुरा हुन्थ्यो कि बसमा।
हो,
म कसेट नबज्ने बसमा म चढ्दै नचढ्दिने भनेको मलाई सङ्गीतले त्यसरी तानेको। अनि त्यो बसमा चढिसकेपछि त्यसमा बज्ने गीतहरू नै मेरो लागि सिकाइ भए, त्यो करिब 3-4 वर्षको उमेरदेखि। अनि करिब 6-7 वर्ष हुने बेलासम्ममा त्यसमा बज्ने गीतहरू अर्थात् रेडियोमा बज्ने गीतहरू चाहिँ नि मैले एकपटक सुन्दाखेरि गाउने भइसकेको रहेछु। त्यो नै मेरो पहिलो खुड्किलो हो सङ्गीतको। अनि जब म स्कुलमा गएँ अनि अलिकति उमेर बढ्दै गइसकेपछि साथीहरूले गीत सुन्न थाल्नुभयो, सरहरूले गीत सुन्न थाल्नुभएपछि ए यसले त गीत गाउँदो रहेछ भन्ने चाहिँ मेरो लागि हौसला र प्रेरणा भयो। र जब म पोखरा आएँ, मेरो साथी सुनिल, हाम्रो ब्यान्डको चाहिँ कम्पोजर, लिरिसिस्ट, ड्रमर हुनुहुन्छ, उसँगको सहकार्य सामिप्यता नै मेरो जीवनको अर्को खुड्किलो भयो। र हामी करिब 11-12 वर्षको उमेरदेखि हाम्रो आफ्नै गीतहरू बनाउन थाल्यौँ हामीले।
11-12 वर्षको उमेरमा
हजुर, हामी क्लास, म सानैमा एसएलसी दिएको भएर मेरो ब्याचमेटहरू चाहिँ अलिकति ठुलो हुनुहुन्थ्यो मभन्दा, तर म सानो फुच्ची थिएँ स्कुलमा। अनि उसको र मेरो त्यो सहकार्य म करिब 12 वर्षको उमेरमा हुँदाखेरि आएर हाम्रो गीत बनाउने सहकार्य भन्छु म, जुन गीत हामीले हाम्रो दोस्रो एल्बम डाँडा पानीमा राखेको छौँ, दिन बिते पर्खिएर रात बिते सम्झेर, गीतहरू हामीले स्कुल पढ्ने बेलामा बनाएको गीतहरू हो। तिमी पारी भन्ने गीत
तिमी पारी,
हो, त्यो गीतहरू हामी त्यही बेलामा स्कुल पढ्ने बेलामा बनाएका गीतहरू हुन् कि। सो त्यो चाहिँ
तपाईँ 12-13 वर्ष वा 11-12 वर्षको उमेरमा बनेको गीत
हामी पछि एल्बममा हामीले गऱ्यौँ, त्यो नै आज पर्यन्त हाम्रो चिनारी नै बनेर गए ती गीतहरू।
हो।
अनि करिब 15-16 वर्षको त्यो अल्लारे उमेरमा गाइएका गीतहरू हुन्, रेकर्ड भएका गीतहरू हुन्, जुन चाहिँ चञ्चले कान्छी हजुरले भन्नुभयो। हुन त त्यति बेला हामीले चञ्चले कान्छी भन्नेको अर्थ बुझ्थेनौँ, दाईहरूले बुझ्नुहुन्थ्यो। र कन्दरा ब्यान्ड बनाउने दाईहरू जो हुनुहुन्छ उहाँहरूले विभिन्न त्यो आयामहरू थप्दै थप्दै त्यो 24 क्यारेटबाट कन्दरा भनेर जुन बनाउनु भयो र उहाँको पहिलो एल्बम निस्किनुभन्दा पहिले दाईहरू सबै छोडेर पनि जानुभयो। भनेपछि त्यो पहिलो एल्बम बजारमा आउनुभन्दा पहिलादेखि नै कन्दराको भारी चाहिँ मैले र सुनिलले बोकेर आइरहेको छौँ। अनि हामीले त्यो चञ्चले कान्छी गीत रेकर्ड भयो, गीत रेकर्ड भइसकेपछि त्यति बेला हामी अन्डर एज नै हो नि त चञ्चले कान्छी गाउनुको लागि, तर पछि गएर त्यो गीतले के भनेको रहेछ एक्ज्याक्टली अन्डर 18लाई त त्यति बेला पनि बालक नै भन्ने हो होइन, होइन र?
बालगीत गाउनुपर्ने उमेरमा, अहिले पनि बालक नै भनिन्छ।
तर हामीले करिब 16 वर्षको उमेरमा सुनिलले लेखिएका ती गीतहरू, मलाई एकदमै अचम्मै लाग्छ यो कुरा। उसले के लेखेछ भन्दाखेरि, रिमेझिम पानीमा रम्दै रुझौला, उकाली ओह्रालीमा भुल्दै हिँडौला, माछा पुच्छरे साक्षी तिम्रो सिउँदो सजाउला, तिमी हाँसे हाँसिदिउँला रोए फकाउला।
आहा,
त्यो 15, 16, 17, 18 वर्षको उमेरमा लेखिएका गीतहरू हुन् किनहरू।
है,
सो यो सबै हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ एउटा अलरेडी स्क्रिप्टेड एउटा चाहिँ नि भोगाई हो जीवनको। अनि त्यो नै हाम्रो चाहिँ सुरुवाती दिनको चाहिँ नि सङ्गीतको एउटा खुड्किलो हो जस्तो लाग्छ मलाई। त्यहाँदेखि सुरु भयो भनौँ न।
तपाईँसँग त्यति बेलाका धेरै कथाहरू सुनिरहँ, यति सुन्दाखेरि पनि लागिसकेको छ। कन्दरा ब्यान्ड, कन्दरा नाम चाहिँ कसरी जुर्यो, तपाईँलाई केही सम्झना छ?
हजुर, दाईहरूले यो दाईले हाम्रो 5जना दाईहरू हुनुहुन्थ्यो ब्यान्ड फर्मको सिलसिलामा, बुद्धराज बज्राचार्य, दीपक मुल्मी, विजय गुरुङ, आनन्दराज तज्या र सुनिल भट्टचन।
कन्दरा के हो?
उहाँहरूले एउटा रक ब्यान्ड 24 क्यारेट, त्यति बेला नेपालमा ब्यान्डहरू खोल्ने एउटा प्रचलन आइरहेको थियो, करिब 90को सुरुवाती दशकको कुरा हामी गर्दैछौँ। अनि उहाँले 24 क्यारेट भन्ने एउटा अङ्ग्रेजी नाम भएको ब्यान्डलाई लिएर काठमाडौँ आउनुभयो। गीतहरू रेकर्ड गर्ने क्रममा होइन, यो हामीले त नेपाली गीत गाउँदैछौँ भने ब्यान्डको नाम पनि नेपाली नै राख्नुपर्छ भनेर कन्दरा भन्ने नाम चाहिँ उहाँहरूले राख्नुभयो।
ए,
अनि मलाई जब बोलाइयो कन्दरामा एज अ भोकलिस्टको रूपमा, म जाने बेलामा कन्दरा अलरेडी नाम चाहिँ आइसकेको थियो। त्यो करिब 1992-93को कुरा हो यो, 93, 94 कुरा हुनुपर्छ। अनि त्यसपछि मैले अघि भने जस्तै एल्बम रेकर्ड भएर बाहिर बजारमा निक्लिनुभन्दा पहिले नै दाईहरू चाहिँ नि ब्यान्डमा हुनुहुन्थेन। अब उहाँहरूले चाहिँ ल अब यो बच्चा चाहिँ तिमीहरूले स्याहार सुसार गर्नुपर्छ भन्ने हाम्रो पोल्टामा राख्नु भएपछि अनि सुनिल थापा र मैले कन्दराको नाम चाहिँ हामीले लियौँ।
ह्यान्डओभर गरिदिनु भयो।
तर कन्दरामा हामी दुईजनाको सहकार्यमा बनाइएको पहिलो गीतहरू चाहिँ त्यही अघि मैले भने जस्तै तिमी पारी हो। त्यसपछि हामीले लेखकीय माया, डाँडा पारी, विदेशी र गएन उनी, त्यो गीतहरू चाहिँ हाम्रो दोस्रो एल्बममा राख्यौँ हामीले। त्यसपछि
त्यो कन्दराको भारी बोक्नुभन्दा अगाडि जसरी तपाईँले भन्नुभयो नि, स्याङ्जाबाट पोखरासम्म यात्रा गर्दै गर्दा बसमा गाना बजेन, कसेट छैन भने त्यो बसमा चढ्न मन लाग्दैन थियो। तपाईँले स्कुलमा पनि गाउनुभयो। तपाईँले उति बेला गाउने गीतहरू, गुनगुनाउने अरूका गीतहरू कस्ता हुन्थे, कुन कुन हुन्थे?
मेरो जीवनमा सबैभन्दा पहिलो गुरु चाहिँ रेडियो नेपाल हो। रेडियो नेपालमा बज्ने त्यो बिहानको शङ्खध्वनिदेखि बेलुकीको चाहिँ नि त्यो जुन त्यो एन्ड म्युजिक छ, आउट्रो, त्यो सबै मेरो गुरुहरू जस्तो लाग्छ मलाई। सो भनेपछि रेडियो नेपालमा बज्ने अधिकांश गीतहरू, चाहे त्यो बालगीतहरू हुन्, चाहे भजनहरू हुन्, राष्ट्रिय गीतहरू हुन् अथवा आधुनिक फरमाइसी गीत भन्थ्यौँ हाम्रो पालामा, ती सबै गीतहरू चाहिँ नि मलाई प्रायः कण्ठस्थ याद हुन्थ्यो कि, किनकि घरमा अब त्योभन्दा अरू साधन त केही पनि हुन्थेन गाउँघरतिर। सो त्यति बेला बज्ने प्रायः जसो गीतहरू चाहिँ मैले अहिले पनि गाउँछु र त्यही नै मेरो लाइफको चाहिँ नि पहिलो इन्सपिरेसन्सहरू हामीले गाउने गीतहरू नै हो। मैले अघि भनिहालेँ जस्तै तपाईँले केही भजनहरूको नाम लिनुभयो भने त्यति बेला बज्ने अधिकांश भजनहरू मलाई अहिले पनि कण्ठै याद छ।
है।
त्यस्तै राष्ट्रिय गीतहरू मैले ठ्याक्कै भन्नुपर्दा एकदमै मनले नै धेरै गाएको र मनबाटै मैले त्यसलाई ठ्याक्कै त्यो एडाप्ट गरेको चाहिँ नि गीत मलाई लाग्छ यो कर्मभूमिको आँगनमा हो, दीपक दाइले गाउनुभएको
यो कर्म भूमिको आँगनमा तपाईँको आवाजमा सुन्न पाइयो भने त मजा आउला।
आँगनमा। हजुर, कर्मको उदाहरण। दीपक दाईको गीतलाई मैले अब एटेम्प्ट गर्नु नै ठुलो कुरा हो होइन।
दीपक खरेल,
तर पनि मैले स्कुलमा पहिलोचोटि सरले मलाई हामी त्यो डाउन टाइममा चाहिँ ल गीतहरू गाउनुपर्छ भन्दाखेरि मैले गाएको गीत हो, तपाईँले ठ्याक्कै त्यही मलाई पक्रिनु भयो अहिले होइन। सो त्यो चाहिँ म अलिकति गुनगुनाउनु चाहिँ मलाई नि मनपर्छ। सो गलत भयो भने चाहिँ दाइ मलाई माफ गरिदिनु होला, सबैले माफ गर्नु होला है।
कृपया कृपया।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको मूल फुटाऊ, विकासको मूल फुटाऊ, यो कर्म भूमिको आँगनमा। धन्यवाद,
ब्युटिफुल। एउटा त तपाईँको आवाजको फ्रेसनेसको कुरा, मैले तपाईँको ती दिनका गीतहरू त्यति बेला सुन्दाखेरिको आवाजको फ्रेसनेस र आवाजको आजको फ्रेसनेस आज पनि उस्तै पाइरहेको छु।
धन्यवाद।
त्यो कसरी जोगाउनु भयो होला भन्ने कुरा गरौँला, तर सँगसँगै त्यो गीतमा जे शब्दहरू थिए आज पनि देश त्यही ठाउँमा छ।
हो नि,
यो कर्मभूमिको आँगनमा यो बाँझो छैन भनेर उति बेला पनि हामी गाउँथ्यौँ, उति बेला पनि गाइएको थियो, आज पनि उस्तै खालका शब्दहरूमा गीत गाइरहेका छौँ।
हो नि, हो नि,
यथार्थ चाहिँ त्यही छैन।
एकदमै अनेस्टली भन्दाखेरि त त्यही नै हो नि। लगभग 3-4 पुस्ता हामी यता आउँदाखेरि पनि हामीले देशको चाहिँ नि त्यो जुन एउटा रियल र चाहिँ नि हाम्रो स्थिति हो, त्योबाट हामी अझै पनि त्यही कुरा नै गर्दैछौँ भने त हामीले भोगिएको चाहिँ नि भोगाइहरू जुन रूपमा परिवर्तन हुनुपर्ने हो, हामीले त खासै भएको त पाएको छैनौँ। अझ अहिले आएर त झन् खेतहरू बढी बाँझो हुन थाले। त्यति बेला त यहाँको धरती बाँझो छैन भनेर भन्थ्यौँ हामीहरू, अहिले त बाँझो भयो धरतीहरू भनेपछि त हामी त अग्रगामी हुनुको साथ त हामी त पछाडि पछाडि फर्केको जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ। तर अब अहिले यो युगान्तकारी परिवर्तन आएको बेलामा अलिकति चाहिँ नि आशाको चाहिँ नि बिउ छरिया छ। सो अलिकति त्यो अप्टिमिजम चाहिँ डेभलप गरौँ भन्ने जस्तो लाग्छ मलाई।
यो गीत त अझै तपाईँभन्दा अघिल्लो पुस्ताले गाएको गीत, दीपक खरेलले गाउनुभएको गीत।
हो नि, हजुर हजुर,
तपाईँ आफैले 94 95तिर गाएको गीत, विदेश जानुपर्ने कथा, मायालु विदेश जाने कथा वा आफै विदेश जानुपर्ने कथा, उति बेला तपाईँले आफैले पनि गाउनुभयो।
हो नि,
आज पनि विदेशमा रहेको मायालुलाई सम्झेर आज पनि गीत गाइन्छ।
हो
सुन साईले 40 पछि रमाउला भनेर आज पनि गाइरहनु भएको छ।
हो नि,
त्यो गीत गाउने गायक पनि अहिले विदेशै हुनुहुन्छ, गाउने बित्तिकै हिट हुनुभयो, बाहिर निस्कनु भयो।
हो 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 हो।
तपाईँ पनि 3टा एल्बम निस्किसकेपछि र राम्रैसँग चर्चामा आइसकेपछि म आज पनि सम्झिन्छु ती दिनहरू। तपाईँ बेलायतबाट फर्केपछि गाएको गीत रेडियोमा मैले आफैले बजाएको सम्झना छ। यी गायक त हामी बालापन हुँदाखेरि आएका गायक हुन्, विदेश गएर फर्किएछन् भनेर मैले आफैले सम्झेको। यो देशले किन थेक्दैन प्रतिभाहरू, युवाहरू, ऊर्जाहरू?
यो अलिकति गहकिलो प्रश्न पनि हो रुपेशजी। खासमा यस्तो हो, हामी अब जब एउटा त्यो एभोल्युसन्सको त्यो फेजमा गीत सङ्गीतमा लागेको स्रष्टाहरू हुन् अथवा कुनै पनि क्षेत्रमा केही गर्छु भन्ने हुटुटी भएको चाहिँ नि एउटा जोस जाँगर पलायन हुनुको पछाडि सबैभन्दा मुख्य कुरा त आफूभित्र रहेको त्यो ट्यालेन्टलाई, त्यो प्रतिभालाई पूर्ण रूपमा प्रस्फुटन गर्न नपाउनु जस्तो फ्रस्ट्रेसनहरू केही पनि हुन्न, नम्बर वान। नम्बर टू, त्यो प्रस्तुति गर्न नपाउनुको पछाडिको रिजन्सहरू के हो त? कसैको चाहिँ नि फाइनेन्सियल होला, कसैको चाहिँ नि सोसल होला, कसैको अरू कुनै यावत कुराहरू होलान्। सो हामीले चाहिँ नि अलिकति पछाडि फर्केर हेर्दाखेरि त्यो कारण चाहिँ के हो भन्ने कुरा चाहिँ नि त्यति बेला राष्ट्रले दिनुपर्ने जुन चासो हो त्यो सम्बन्धित क्षेत्रप्रति यदि त्यति बेला चासो दिएको भए सम्भवतः तपाईँ र मैले आज यो कुरा गरिरहेको नै हुन्थेन होला। किन चाहिँ नि त्यो प्राइम टाइममा म जस्ता अनेकौँ धेरै क्षेत्र त्यो प्रतिभाहरू चाहिँ नि त्यो पलायन चाहिँ किन भयो त भन्दाखेरि मलाई लाग्छ त्यही नै एउटा मेजर कारक तत्त्व चाहिँ त्यही हो जस्तो मलाई लाग्छ। तर हामी जाँदाखेरि विशेष गरेर एउटा क्रिएटिभिटीमा लागेको चाहिँ नि मान्छेहरू जाँदाखेरि चाहिँ नि उसको त खालि एउटा फगत शरीर मात्रै गएको हुन्छ जस्तो मलाई लाग्छ, आत्मा कहिले पनि गएको हुँदैन। आज पनि तपाईँले विदेशमा रहनुभएका धेरै कलाकार साथीहरूलाई सोध्नुभयो भने यो प्रश्न, मलाई लाग्छ अधिकांशको उत्तर त्यही नै हुन आउँछ कि हामी चाहिँ यहाँ शरीर मात्रै छ है, हाम्रो आत्मा त देशमै हो। र त्यो देशले चाहिँ नि त्यो कुरालाई चिनेर होइन, कलाकार र कलाकारिता भनेको चाहिँ नि त्यो भोज खाने टपरी होइन, जसलाई चाहिँ नि चाहिने बेलामा चाहिँ नि पुसपास गर्ने, खाएपछि मिल्काउन चाहिँ हुँदैन। किनकि यो भनेको चाहिँ नि देशलाई, देशको चाहिँ नि असली रूप चाहिँ के हो भन्ने कुरा कला, संस्कृति, साहित्यले चिनाउने हो नि त, अनुहार हो नि त हामीहरू भनेको।
अनुहार हो, परिचय हो।
त्यो कुरालाई चाहिँ नि देशले बुझिदिनु पऱ्यो पहिला। त्यस्तो भयो भने हामीले सम्भवतः आगामी दिनहरूमा यस्तो खालको प्रश्न र उत्तर गर्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो खालको वातावरण बन्नु पऱ्यो।
तपाईँले त्यो गाउनुभएको गीत तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तपाईँलाई मायालुले मात्रै तगारोमा रुमाल राखेर बाटो छेक्नु पर्ने थिएन, अरू कसैले छेक्नु पर्थ्यो? कसले छेक्नु पर्थ्यो?
तपाईँले यो मेटाफोरिक चाहिँ क्वेसन गर्नुभएको छ मलाई। यसको चाहिँ नि मैले अघि भर्खरै गरेको कुराहरूमा हामीलाई अब एकदमै ठ्याक्कै गीतकै सन्दर्भको कुरा गऱ्यो भने चाहिँ नि मायालु नै हो होइन, परिवार
परिवार हो, दाजुभाइ दिदीबहिनी, बुवा आमा वा प्रेमिका श्रीमती,
हो। तर कस्तो सुन्दर, अब यही नै हो साहित्यिक व्यक्तिसँग कुरा गर्दाखेरि आउने गहनता भनेको चाहिँ नि अब त्यसले ठ्याक्कै ठाउँमा यसरी हान्छ नि। यति राम्रो मेटाफोर तपाईँले युज गर्नुभएको छ कि त्यो मायालुले मात्रै त्यो तगारोमा रुमाल राखेर छेक्नुपर्ने जरुरी थिएन नि त।
मायालुलाई त पाल्नु पर्नेछ,
एक्ज्याक्टली, बस्नुपर्ने हो, पाल्नुपर्ने हो होइन। त्यहाँ अब अरू पनि परिवारको सदस्यहरू, आफन्तहरू, मायालुहरूले त्यो छेक्नुपर्ने हो। यो गहनतामा चाहिँ नि आज हामीले यसरी कुरा गर्दै गर्दा ठ्याक्कै हामीले गरिएका गीतहरूको चाहिँ कुराहरू मलाई गर्नु मन लाग्यो, किनकि हामीले जुन गाइएका बनाइएका गीतहरू छन् नि त्यसको गहनता भनेकै नि त्यति बेलाको साहित्यिक सर्जकहरूको चाहिँ नि then हो कि। विनोद गौचन दाईले यो गीत अक्षर यात्राको क्रममा गाउँ गाउँमा जाँदाखेरि आफ्नै आँखाले देखेको चाहिँ नि त्यो जुन उदाहरणहरू हुन्, समाजमा देखिएका कुराहरूलाई गीतमा उतार्नु भएको त हो नि।
समाजमा त्यो देख्नुभयो।
गुरुङ समाजमा तपाईँ चाहिँ नि गाउँतिर घुम्न जानुभयो भने कसैले तपाईँलाई मन परायो भने तगारोमा रुमाल राख्ने चलन प्रचलन छ। अनि त्यो रुमाललाई चाहिँ तपाईँले स्वीकार गर्नुभयो भने त्यो प्रेमको स्वीकार्यता भयो। तपाईँले त्यसलाई स्वीकार गर्नु भएन भने छोडेर ल है मलाई माफ गर्नु होला भनेर जानुहुन्छ। अनि जुन मेटाफोर तपाईँले युज गर्नुभयो नि, अब त्यसले अर्को एउटा गीत बन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो तपाईँ।
तपाईँलाई पनि कसैले तगारोमा रुमाल राखेर रोक्न चाहिँ सकेनन् होइन?
हजुर, यस्तो भयो, जिन्दगीको आरोह अवरोहमा मलाई चाहिँ नि जसले छेक्नुपर्ने व्यक्ति उनी पहिला विदेश गइदिएको थियो। अनि उसले त मलाई तगारो त बाहिर गएर पो झुन्डाइदियो, ल म यहाँ छु, यहाँ चाहिँ अब आउनुपर्छ भनेर। सो
जबकि तपाईँ, मैले भनि पनि हालेँ, त्यो पटक पटक भनिएला पनि, विवेक श्रेष्ठ र कन्दरा ब्यान्ड भनेको 50को दशकमा राम्रो नाम भएको, राम्रो परिचय भएको, त्यतिखेरका ब्यान्ड र कलाकारहरू सम्झिने हो भने नेपथ्य होला, नवीन के भट्टराई हुनुहोला, सञ्जय श्रेष्ठहरू, उहाँहरूको जमानामा तपाईँ पनि त्यही कम्पिटिसनमा, त्यही रेसमा हुनुहुन्थ्यो। नेपालमा मात्र होइन, नेपालभन्दा बाहिरका कन्सर्टहरूमा, प्रोग्रामहरूमा फ्रिक्वेन्टली जाने कलाकारहरूमध्येमा तपाईँहरू हुनुहुन्थ्यो। आम्दानी राम्रो थियो, नाम राम्रो थियो, जवानी पनि थियो, कर्मले प्राप्त हुन सक्ने जे जे प्राप्त हुन सक्थ्यो तपाईँको नाममा थियो, र पनि तपाईँ जानुभयो। अलिकति त अडियन्सको मायाले रोक्न खोज्यो होला, तपाईँको सम्बन्धमा जो हुनुहुन्थ्यो उहाँले मात्रै बोलाएर मात्रै जानुभयो वा अरू केही पनि थियो?
विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा। त्यो भाला चाहिँ नि यस्तो मर्ममा गडियो कि त्यहाँ अब कर्मलाई मात्र दोष दिने ठाउँ पनि रहेन कि। मैले अघि भनिहालेँ, सामाजिक आर्थिक विभिन्न कारणहरू, देशको परिस्थिति, युद्धकाल जस्तै भएको बेला, in search of security, financial, social विभिन्न कुराहरू आउँछन्। त्यसमा चाहिँ नि अब मैले विभिन्न पटक भनिरहेकै छु, कतिपय कुराहरू चाहिँ नि हामीले त्यो प्लान चाहिँ हुँदैन नि लाइफमा, त्यो प्लान ठ्याक्कै मैले यस्तो गर्छु यस्तो गर्छु भन्ने नहुँदो रहेछ। मेरो उसमा कुरा गर्दाखेरि म जहिले पनि स्कुलदेखि नै मलाई एकदमै म्युजिक पढ्न मन लागेको मान्छे म। जब मैले एसएलसी दिएँ, मैले मेरो बुवालाई म चाहिँ नि सङ्गीत पढ्न जान्छु भन्दाखेरि त्यति बेलाको सामाजिक परिस्थितिमा सङ्गीत पढ्नु भनेको फलानाको छोरा बिग्रिनु हो नि त। म्युजिक पढ्ने, ए गिटार बजाउने, ए ट्याबेहरू यस्तोहरू उस्तोहरू भन्ने बेलामा मैले म्युजिक पढ्छु भन्ने त त्यो त एक प्रकारको रिभेलियन चाहिँ नि स्टेटमेन्ट थियो, विद्रोह हो नि।
विद्रोह हो नि।
अनि मैले कहिले म्युजिक पढ्न पाइनँ। मलाई जबरजस्ती इन्जिनियरिङ क्याम्पसमा लगेर इन्ट्रान्स दिन लगाइयो, जुन मैले दिएँ पनि, पढेँ पनि इन्जिनियरिङ। त्यो एउटा म्युजिक पढ्ने हुटहुटी पनि हो मलाई, यद्यपि मैले पढ्न चाहिँ पाइनँ। अर्को हजुरले भने जस्तै जसले मलाई चाहिँ नि अब मेरो जीवनमा आउनुभएको व्यक्ति नै अब बाहिर गएर बसेपछि मसँग अर्को अप्सन पनि थिएन त्यो बेलामा। यावत कुराहरू छन्, तर आज यो करिब युके गएको करिब 20-21 वर्षपछि आएर मैले यो कुराहरू गरिराख्दाखेरि मलाई के कुरामा एकदमै सन्तुष्टि लाग्छ भन्दाखेरि त्यो एउटा चाहिँ नि कफिनमा अथवा चाहिँ नि त्यो बक्समा आउनुपर्ने मान्छे त जिउँदै आएर कमसेकम फेरि नेपाली सङ्गीतलाई म केही गर्छु भनेर त लागिरहेको छ नि। मलाई त्यो चाहिँ अलिक बढी पावरफुल लाग्छ आजको दिनमा सम्झिँदाखेरि।
सही। मलाई कार्यक्रममा यसरी मेरो व्यक्तिगत कुरा त मैले कहिले उक्काउँदिनँ, तर मलाई के सम्झना छ भने मेरो बुवाले पनि हामीलाई सम्झाउँदा, हेर विवेक श्रेष्ठ जस्ता गायकहरू इन्जिनियरिङ गरेर पनि गीत त गाइरहेछन्, रहर त पुरा गरिरहेछन् भनेर बुवाले इन्जिनियरिङ वा डाक्टरी पढ्नको लागि उत्प्रेरणा दिएको म सम्झिन्छु।
हो हो
सम्झनाहरू चाहिँ पुरानै राम्रा हुँदा रहेछन्। अलिकति कनेक्ट गरौँ। जसरी हामीलाई सरकार नयाँ चाहिन्छ, सरकारमा रहेका मान्छेहरू नयाँ चाहिन्छ, परिवेश नयाँ चाहिन्छ, विकास नयाँ चाहिन्छ, गीतहरू चाहिँ पुरानै मिठा हुने रहेछन् है
हो।
कि कसो? मैले मात्रै अनुभव गरेको कि अरूले पनि अनुभव गर्छन् कि तपाईँलाई के लाग्छ?
यो एकदमै ट्रिकी क्वेसनहरू बेसी, किन भन्दाखेरि हामीले पनि अब हामी हुर्कँदै गर्दाखेरि जुन कन्टेम्पोरेरी म्युजिक थियो हाम्रो पालोको कि हामी पनि त्यो कन्टेम्पोरेरी म्युजिकभन्दा हामी पुरानै गीतहरू बढी सुन्न थाल्थ्यौँ कि त्यति बेला पनि। किन हो किन त्यति बेला पनि बच्चु कैलाश दाईकै गीतहरू, प्रेम दाईकै गीतहरू, राम दाईकै गीतहरू, भक्तराज दाईकै गीतहरू, उहाँहरूकै गीतहरू हामीलाई प्रिय लाग्थ्यो। आज पर्यन्त पनि त्यही नै हो। अनि 70s 80s 90sको त्यो जुन एउटा त्यो दशक छ, मलाई लाग्छ त्यति बेलाको सङ्गीत हामीलाई प्रिय किन लाग्छ भन्दाखेरि त्यति बेलाको सङ्गीतमा चाहिँ व्यापार थिएन कि, त्यो कला चाहिँ नि कला नै थियो, त्यसमा त्यो आत्मा थियो कि, त्यसले गर्दाखेरि त्यो कालजयी भयो नि त, त्यसको कुनै उमेर नै भएन।
प्योरिटी थियो, पवित्रता थियो,
आजपर्यन्त पनि त्यो एजलेस भएर चाहिँ बाँचिरह्यो त्यति बेलाका गीतहरू। लकिली हामी पनि एउटा यस्तो खालको चाहिँ नि दशकमा आयौँ जति बेला नेपालमा एक प्रकारको साङ्गीतिक विद्रोह भइरहेको थियो। किनकि सङ्गीतमा, नेपाली सङ्गीतमा विशेष गरेर चाहिँ केवल आधुनिक तबला बजाइएका अथवा चाहिँ नि अलिकति सेमी क्लासिकल गीतहरू अनि भारतीय सङ्गीतबाट धेरै नै प्रभावित भएका गीतहरू नै एउटा मापक बनेको थियो त्यो एउटा म्युजिकको
हार्मोनियम, सदाबहार गीत भनौँ, आधुनिक गीत भनौँ, नारायण गोपाल र प्रेमध्वज प्रधानहरूले बसेर गाउने गीतहरूलाई
हो, लेगेसी ल्याउनु भएको गीतहरू हो, त्यो एउटा मापक थियो। त्यो मापकमा जब हामीले चञ्चले कान्छी गाउन थाल्यौँ, तिमी पारी गाउन थाल्यौँ, सुरुमा त हामीले त बेसै नै गाली खाएको हो नि त। यो बर्खाको चाहिँ नि भेलहरू आज यसरी उर्लेर आएछन्, भोलि कहाँ सुकेर जान्छन् थाहा छैन। यिनीहरूले हाम्रो नेपाली कलालाई, संस्कृतिलाई चाहिँ नि खतमै बनायो यिनीहरूले।
मासे।
यो ट्याबे, मुन्द्रे, चुल्ठे भन्ने खालको चाहिँ नि त्यो जुन संज्ञाहरू हामीलाई दिएका थियो, त्यो बेलाको त एउटा विद्रोह हो नि त त्यति बेलाको सङ्गीतमा। तर हामीले त्यति बेलाको विद्रोहमा के गर्यौँ भन्दा होइन, यो नेपाली सङ्गीतमा पनि हामीले पाश्चात्य बाजाहरू बजाउँदाखेरि नेपाली माटोकै लयहरूलाई हामीले राख्न सकिन्छ, नेपाली शब्दहरूलाई हामीले त्यसमा भर्न सकिन्छ, यसमा पनि मादल बजाउन सकिन्छ, यसमा पनि हामीले गाउँघरका झर्रा शब्दहरू प्रयोग गर्न सकिन्छ भन्ने कोसिस गऱ्यौँ। र अन्ततगत त्यसले चाहिँ नि एक प्रकारको चाहिँ नि आफ्नो बाटो आफै बनाउँदै गएर आजको दिनमा एउटा अर्कै जन्म त्यति बेलाको चाहिँ स्थापित भयो नि त। अब अहिलेको समयमा चाहिँ नि गीतहरू चाहिँ सम्भवतः अहिलेको जेनेरेसनले जुन खालको समय गीतमा दिइराख्नु भएको छ अथवा हामीले जुन एउटा गीतहरू हामीले सुन्छौँ आजको कालखण्डमा, ती गीतहरूमा अलिकति आत्मा भर्न समय चाहिँ हामीले दिनलाई कन्जुसाइ गरे हो कि जति समय तपाईँले त्यो गीतलाई दिनुपर्ने हो, तपाईँले गीत बनाउनुभन्दा पहिले मेरो गीतमा चाहिँ यति करोड भ्युज आउनुपर्छ भन्ने पहिले कमर्स खोज्न थाल्नुभयो भने त्यो गीतको चाहिँ आयु कति लामो बनाउने भन्ने कुराको हिसाब किताब मलाई हुन्छ जस्तो मलाई लाग्दैन कि। सो हामीले बारम्बार के भनेको छ भने सङ्गीतमा व्यापार खोज्ने नै होइन, त्यो व्यापारले सङ्गीतलाई आफै फलो गर्ने हो। त्यति बेलाको हामीले बनाइएका गीतदेखि अगाडिको पुस्ताको गीतहरूमा चाहिँ हामीले कहिले पनि व्यापार खोजेनौँ सङ्गीतमा।
आज त अब यो सुन्दाखेरि तितो लाग्छ, तर गीतहरू बनाइरहँदा यो गीतको कुन भाग टिकटकमा बढी चल्छ, यो गीतको कुन भाग बढी फेसबुकमा चल्छ, युट्युबमा कति लामो राखियो भने रेभेन्यू ज्यादा आउँछ भनेर सोच्नुपर्ने भएको छ।
हुक लाइन भन्छौँ।
त्यसले तपाईँले भनेको जस्तो प्युरिटी, पवित्रता वा शुद्धता हराउँदै गयो।
हो हो
उति बेला तपाईँलाई भनिएको पनि त्यही नै थियो होला, होइन? पुरानो पुस्ताले तपाईँलाई र तपाईँको पुस्तालाई भनेको आरोप लगाएको पनि त्यही नै थियो,
हो हो। उहाँ त्यति बेलाको आरोप चाहिँ व्यापारिक रूपमा भन्दा पनि त्यति बेलाको आरोप चाहिँ नि संस्कृति र कलालाई चाहिँ नि एक प्रकारले भन्दाखेरि अननेसेसरी एट्याक भयो भन्ने खालको चाहिँ नि आरोप हो त्यति बेला।
कलाको रूपमाथि थियो।
किनकि हाम्रो भनेको खालि मादलै बज्नुपर्छ अथवा तबलामै गाउनुपर्छ, हार्मोनियममै बज्नुपर्छ भन्ने खालको जुन एउटा चाहिँ ऊ थियो, त्यसमा हामीले अलिकति विद्रोह खालको सङ्गीत भएको चाहिँ त्यो दोष र त्यो खालको चाहिँ आरोप हो। तर अहिलेको अवस्थामा हजुरले जुन कुराहरू भनिराख्नु भएको छ त्यसले गर्दाखेरि सुनिने गीतहरू जुन गीतमा आत्मा भरिएका हुन्छन्, जुन गीतमा सङ्गत भएको हुन्छ, त्यो गीतहरूलाई चाहिँ नि सर्जकहरूले बनाइएको कृति त्यो जुन श्रोताहरू समक्ष पुर्याउनै गाह्रो भयो कि, किनकि श्रोताहरू समक्ष पनि टाइम छैन। अहिले तपाईँलाई विदिन 30 सेकेन्ड्समा क्याप्चर गर्नुपर्ने छ, फ्लिक गर्नुहुन्छ तपाईँले सङ्ग्सहरू। अन्त यो त एक प्रकारले भन्दाखेरि त हाम्रो नेपाली सङ्गीतको अहिलेको धरातलमा त हामी त अझ डरलाग्दो सङ्क्रमणकालीन स्थितिमा छौँ नि त अहिले त। यसले चाहिँ हाम्रो नेपाली म्युजिकले चाहिँ कसरी डिफाइन गर्ने त, के हो त हाम्रो नेपाली म्युजिक?
गीत आफैमा साहित्यको एउटा महत्त्वपूर्ण विधा, त्यसमा साहित्यको अंश त हुने नै भयो।
हो नि,
जहाँ साहित्य छैन त्यसलाई गीत के गीत भनिन्छ र? तपाईँले सङ्गत पनि थप्नुभयो, यो कुरालाई अलिकति व्याख्या गरिदिनु न।
हो। यस्तो हामीले बुझेको सङ्गीतमा परापूर्वकालदेखि नै सङ्गीत भनेकै एउटा चाहिँ नि सङ्गत हो। हामीले गुरुको सङ्गत गरौँ अथवा हाम्रो साथीभाइहरूसँग सङ्गत गरौँ, हाम्रो वस्तु परिस्थितिको सङ्गत गरौँ, त्यो सबै कुरामा सङ्गीतमा सङ्गत हुनैपर्छ भन्ने चाहिँ एउटा एकदमै चाहिने तथ्य हो जस्तो मलाई यो लाग्छ। किन भन्दाखेरि म एकजनाले मेरो कोठामा बसेर साइन्टिफिक रिसर्च गरेर जतिसुकै जे गरेर बनाइएको म्युजिक पनि जब त्यो म्युजिकमा एक प्रकारको जुन सङ्गत हुनुपर्ने हो, चाहे त्यो प्रकृतिसँगको सङ्गत होस्, चाहे त्यो तपाईँको गुरुहरूसँगको सङ्गत होस्, श्रोताहरूसँगको सङ्गत होस् र अथवा आफ्नो पियर्सहरूसँगको सङ्गत होस्, किनकि गीत भन्ने कुरा खालि बोलिएर मात्रै बन्दैन नि त, त्यसमा त म्युजिकको कम्पोजिसन पनि हुनु पर्यो। लेखकले लेख्नुभएको, रचनाकारले रचना गर्नुभएको, त्यसको पनि आफ्नै एउटा चाहिँ भावनाहरू होला होइन। आजकल पो म्युजिक प्रोडक्सन भनिन्छ आजकलको नयाँ अहिलेको यो व्याख्या हो।
हो, गीत बनाउने
यो म्युजिक प्रोडक्सनमा चाहिँ तपाईँले अब सङ्गत नभइकन बनाइएको हालत हामीले देखिरहेछौँ। तर जब तपाईँको सङ्गत हुन्छ नि, जब कि हाम्रो पालामा नेपाली गीतको अलिकति तपाईँले इतिहास हेर्नुभयो भने हाम्रोमा गीतको गायक एकजना, सङ्गीतकार एकजना, गीतकार एकजना हामी हुन्थ्यौँ
न्यूनतम हो त्यो।
होइन। त्यो न्यूनतममा चाहिँ नि अनि गीतकार, गायक र सङ्गीतकार बसेर त्यो गीतको बारेमा आफआफ्नो भावनाहरू हामीले पोख्न पाउँथ्यौँ। अनि त्यसलाई चाहिँ नि आफआफ्नो इमोसनलाई उहाँहरूले त्यसमा राखिसकेपछि गायकले कसरी त्यसलाई चाहिँ नि प्रस्तुति दिनुहुन्छ त्यसको नि एउटा त्यो रिहर्सल हुन्थ्यो कि त्यसमा। सो त्यो खालको सङ्गत चाहिँ नि एकदमै कम भएको अवस्था छ अहिले, किनकि तपाईँसँग समय नै छैन भोलिको जेनेरेसनलाई, किनकि यो त तपाईँको जेनेरेसन टु जेनेरेसन पास हुने कुरा हो नि त होइन। अब हाम्रो जेनेरेसनले आगामी पुस्तालाई चाहिँ हामीले के दिएर जाने हो त? यही दिएर जाने हो त? पक्कै पनि होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा पुस्तान्तरण गर्दाखेरि हामीले यो चाहिँ हाम्रो लेगेसी चाहिँ हस्तान्तरण दिएर जान चाहन्छौँ, यसलाई चाहिँ सुरक्षित राख्नु है भन्ने खालको वातावरण त हामीले बनाउनु पऱ्यो नि त। होइन भने त इतिहासले त हामीलाई कहिले पनि माफ गर्दैन।
त्यो एउटा विषय छँदैछ। सँगसँगै आएको साहित्यको कुरा। नेपाली सङ्गीतमा, नेपाली गीतहरूमा साहित्य कति छ? तपाईँले गीत गाउँदा उति बेला र आज साहित्य कति थियो, कति छ? तपाईँभन्दा अगाडिको पुस्ताले गाएका, बनाएका, सृजना गरेका सङ्गीतमा साहित्य कति थियो? जस्तो उदाहरणको लागि नारायण गोपालले जगदम्बा श्री पुरस्कार पनि गीतको माध्यमबाट पाउनु भएको।
गीतबाट पाउनुभयो हो
आज हामीले सम्झिँदाखेरि गीत सङ्गीतले पुरस्कार पाउने भनेको we award फङ्सनहरूमा मात्रै ज्यादा देखिन्छ, if I'm not mistaken.
हो हो नि, हो नि। त्यही भएर त नारायण दाईको गीतहरू आजसम्म पनि अहिलेको पुस्ताले पनि सिक्नको लागि प्रयोग गर्नुहुन्छ नि त। पुस्तौँ पुस्तासम्म रहेर बस्यो नि त त्यो गीतहरू, किनकि उहाँले जहिले पनि एउटा के कुरामा चाहिँ नि विशेष प्राथमिकता दिनुहुने भनेको नि शब्दमा। हामी गायकले त त्यो शब्दलाई चाहिँ नि इन्टरप्रेट गरेर सुन्न लायकको मात्रै बनाउने हो, तर जुन चाहिँ त्यो आत्मा भर्ने काम त्यो शब्दको सर्जक जो हुनुहुन्छ, रचयिता, रचना गर्ने सर्जक र त्यसलाई चाहिँ नि धुन भर्ने सर्जकहरू, त्यसलाई त हामीले बिर्सिन मिल्दै मिल्दैन। त्यही नै हो सङ्गत भनेको। र अहिले आएर चाहिँ नि हजुरले अघि साहित्यको कुरा गर्नुभयो, अफकोर्स अहिलेको नयाँ पुस्ताको भाइ बहिनीहरूको धेरै गीतहरू मैले सुन्ने गरेको छु, एकदमै मिठो साहित्य छ त्यसमा पनि, हामीले त्यसमा साहित्य छैन भन्नु मिल्दैन। तर फरक के छ भन्दाखेरि साहित्यको त्यो गहिराइ चाहिँ कतिको छ त, कुन चाहिँ गहिराइमा हामीले त्यो साहित्यको साहित्यिक कुरा गर्दैछौँ। एकदमै गरुङ्गो वजनदार शब्दहरू मात्रै राखेर चाहिँ नि गीत साहित्यिक हुन्छ भन्ने खालको उसमा पनि हामी जानु भएन।
हो, आम बुझाइ चाहिँ साहित्य भनेको भारी भड्कम शब्दहरू, शब्दकोशबाट खोजी खोजी ल्याएका शब्दहरू मिसाइयो भने त्यो साहित्यिक भयो भन्ने बुझाइ पनि कतिपयको हुन्छ।
हो, कन्दराको हिसाब किताब गर्ने हो भने हामीले कहिले पनि साहित्यलाई त्यो गह्रौँ साहित्यसँग चाहिँ आफूले आफूलाई एकदमै कोलाबोरेटिभ भएको हामी पाउँदैनौँ, एकदमै अनेस्टली भन्दाखेरि। यद्यपि एकदमै गह्रौँ साहित्य पनि छन्, तर त्यो गह्रौँ हुँदाहुँदै पनि सुन्दा सरल छन् कि। जस्तै म तपाईँलाई उदाहरण दिउँ, रातै बिझायो दिनै बिझायो, कसको सम्झनाले बरे सिरानी बिझायो, सिम्पल कुरा हो यो।
राइम छ, त्यसका अर्थहरू पनि आफ्नै किसिमका
हजुर, आफ्नै छन्। अब सरुभक्त दाइले यो गीत हामीलाई दिनु हुँदाखेरि हामीले सुनिल र मैले उहाँको त्यो जुन ढड्डाबाट लिएका गीतहरू हुन् यो हङकङ पोखरा, अनि हामीले पनि त्यो उहाँ त एकदमै गहिरो साहित्यमा चाहिँ नि कलम चलाउने सर्जक, उहाँ त आफै पनि एउटा त्यो प्रगतिशील मात्र नभइकन एउटा एक्सपेरिमेन्टल चाहिँ नि साहित्यिक स्रष्टा हुनुहुन्छ।
हो। हामीले उहाँका पुस्तकहरू पढ्ने हो भने, जस्तो पागल बस्ती जस्ता, तरुनी खेती जस्ता किताबहरू पढ्ने हो भने सामान्य पाठकका लागि पनि साह्रै क्लिष्ट हो, अप्ठ्यारो हो।
हो हो हो, एकदमै। अनि उहाँको गीतहरू हेर्दाखेरि त हामी त तर्सिन्थ्यौँ। एउटा गीत हामीले गरेका छौँ, राजेश सिंह दाइले त्यसलाई सङ्गीतबद्ध गर्नुभएको छ, जतिपल्ट तिमीले मेरो मुटु चुडाइ गए पनि छातीभित्र फेरि अर्को मुटु पलाइहाल्छ भन्नुभएको थियो कि उहाँले। अब त्यो खालको शब्द लेख्ने स्रष्टा हो नि त सरू दाई, होइन?
तर सुन्दाखेरि त सरल छ।
तर हामीले उहाँको त्यो गीतको त्यो क्याटलग हेर्दाखेरि हामीले चुज गरेको गीत चाहिँ दुईवटा थियो सुरुमा, एउटा हङकङ पोखरा थियो, एउटा चाहिँ नि रातै बिजायो दिनै बिजायो थियो। त्यो पहिलोचोटि हामीले दुईवटा गीत ल्याएको थियौँ। त्यसमा हामीलाई चाहिँ के कुरा चाहिँ एकदमै मन पऱ्यो भन्दा साहित्यिक हुँदाहुँदै पनि एकदमै सरल लागेको चाहिँ हङकङ पोखरा एकदमै सरल लाग्यो, तर त्यसको अर्थ चाहिँ हामीले त्यति बेला बुझेको थिएनौँ, हामीले बुझेको थिएनौँ।
तपाईँले त्यतिखेर बुझ्नु भएको थिएन
हामीले त के सोच्यौँ, हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा शब्द।
यो शब्दहरू भयो। गाउँदाखेरि कस्तो सुनिन्छ एकपटक?
त्यसमा पनि म आउँछु। त्यसमा अब त्यसको अन्तरामा जाँदाखेरि चाहिँ विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छपनी, आउला माया नमरे म पनि। कति सिम्पल सरल हाम्रै गाउँघरतिर शब्द प्रयोग हुने शब्दहरू, छपनीको कुरा गरिरहेका छौँ, जिउको कुरा गरिरहेका छौँ, होइन? अनि त्यति बेला हामीलाई चाहिँ एकदम सजिलो, यो त बजाउन नि सजिलो, गाउन नि सजिलो हुन्छ होला भन्ने सोचाइले हामीले ती गीतहरू ल्याइयो, होइन? अब आज जिन्दगीको करिब 20-25 वर्षको भोगाइले अहिले बल्ल त्यो गीतको अर्थ बुझिँदैछ क्या। र मलाई होइन, र त्यसमा तपाईँको गह्रौँ शब्दहरू त केही पनि थिएन नि त।
साहित्य भनेको त्यस्तो हुँदो रहेछ।
तपाईँले अघि त्यो गीत हङकङ पोखराको कुरा गरिहाल्नुभयो, त्यसको दुई लाइन चाहिँ म आफ्नो अहिले त्यति बेलाको गायन होइन है यो, मैले त्यति बेला गाउँदाखेरि यो खालको भावना बुझेको थिएन, एकदम अनेस्टली मैले नेसनल टिभीमा भन्दैछु आज। तर आज मैले यो गीत गाउँदाखेरि, विदेशमा मैले यो कन्सर्टमा गाउँदाखेरि मैले यो गीत प्रायः जसो चाहिँ नि श्रोता दर्शकहरूले चाहिँ नि गिटार बजाएर पिकनिकमा गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर यसको अब तपाईँले अन्तरा सुन्नुहोस् र यसमा अब गाइने त्यो इमोसनल एक्चुअली चाहिँ फिल गर्नुहोस् कि है।
कृपया।
विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोला मर्मैमा, जिउ त हैन ढुङ्गाको छ पनि आउला माया, नमरेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो को छ। र अब यसलाई नै हामीले हिउँ त हैन फाप्रेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा, रमाइलो भयो नि फेरि। तर भावना त फेरि कति गहिरो रहेछ नि त्यसमा। सो गीत चाहिँ यसरी चाहिँ विविधता चाहिँ नि गीतमा आउँदो रहेछ कि।
अलिकति ब्रेकडाउन पनि गरौँ। तपाईँ सन् 2000 पश्चात नेपालमा कम हुनुहुन्थ्यो, बेलायत जानुभयो, त्यहाँ आफ्नो करियर, नयाँ खालको करियर बनाउने प्रयास गर्नुभयो। त्यसपछि अर्को एल्बम लिएर फेरि नेपाल फर्किनुभयो र अन एन्ड अफ नेपाल आउजाउ गर्दै हुनुहुन्छ। यो पटक तपाईँ अलि लामै समय हुनुहुन्छ, तर यो बिचमा पनि काठमाडौँ आएर कन्सर्ट गर्ने चाहिँ निकै ढिलो गर्नुभयो होइन तपाईँले?
हामी लगभग 6-7 महिना अगाडि गरे हो, करिब 6-7 महिना एक वर्षको उसमा हामी गरिरहेका छौँ अहिले काठमाडौँ, किनकि अहिले म नेपाल नै छु, विगत 8-9 वर्ष नै हो म नेपालमा भएको, र लगभग 2023देखि त म नेपालमै छु टोटली। र हामी अहिले प्रायः चाहिँ कन्सर्टमा नै व्यस्त छौँ ब्यान्ड, त्यसले गर्दाखेरि रेकर्डिङमा पनि हामी त्यति बस्न पाएको थिएनौँ। र अहिले चाहिँ काठमाडौँमा अस्ति हामी करिब 6-7 महिना अघि एउटा कार्यक्रम गऱ्यौँ र अहिले फेरि अर्को एउटा कार्यक्रमको तयारीमा हामी छौँ अहिले काठमाडौँमा। हजुर
यो बिचमा तपाईँले कन्सर्ट र टुरहरू गरिरहँदा हरेक पटक केही न केही नयाँ मेसेज लिएर आउनुहुन्छ।
हजुर
तपाईँ कहिलेकाहीँ मेन्टल हेल्थको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ पर्यटनको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ पब्लिक डिप्लोमेसीको कुरा पनि गर्नुहुन्छ। यसपटक पनि केही सन्देशका साथमा नयाँ टुर गर्दै हुनुहुन्छ।
हजुर, हामीले यस्तो छ, अब सङ्गीतमा लागेको यत्रो वर्षमा मैले अघि भनिहालेँ 15-16 वर्षको त्यो बेलाको युवा अवस्थामा चाहिँ हामीले गीत भनेको त खालि गीत गाउने हो, रमाइलो गर्ने भन्ने खालको नै भावनाबाट चाहिँ नि हामी प्रेरित भइयो। तर अब अहिले यत्रो समयसम्म हामी सङ्गीतमा लागेर मैले अघि तपाईँले हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ नि लामो समयसम्म हामी बाहिर भयौँ, यो भयो भन्ने कुरा भयो। अनि कतिपय साथीहरूले चाहिँ नि कन्दराको कमब्याक कहिले हुन्छ, कन्दराको कमब्याक कहिले हुन्छ भन्नुहुन्थ्यो कि हामीलाई त्यो बेलामा। मैले चाहिँ जहिले पनि के भन्थेँ भने कन्दराको कमब्याक कहिले पनि हुँदैन, किन भन्दाखेरि कन्दरा बाहिर कहिले गएकै छैन, कसरी कमब्याक हुनु, कन्दरा त खालि ट्रान्सफर्म हुन्छ।
ओके,
हामी त्यति बेला चाहिँ नि एउटा फेजमा थियौँ आफ्नो करियरको, हामीले त्यो खालको गीतहरू गऱ्यौँ, हाम्रो मेन्टल स्टेटस नै त्यति बेला त्यस्तै खालको थियो। अनि भोगाई अनुसार आफूले बुझेको चाहिँ नि जानकारी हामीलाई प्राप्त भए अनुसार हाम्रो त्यो मेच्योरिटी अनुसार विभिन्न स्टेजमा चाहिँ हामी ट्रान्सफर्म हुँदै गयौँ। र आजको स्टेजमा चाहिँ नि अब 30-32 वर्षको त्यो एउटा त्यो विरासतलाई, लेगेसीलाई हामीले बोकिरहँदाखेरि र नेपाली सङ्गीतलाई आफ्नो काँधमा बोकेर हिँड्दाखेरि अबको आजको दिनमा चाहिँ हामीले के चाहिँ गर्ने त नेपाली सङ्गीतमा? गीत गाउने, कन्सर्ट गर्ने त्यो त हाम्रो गरि नै रहनुपर्ने कुरा हो, किनकि म त फुल टाइम चाहिँ आर्टिस्ट नै हो भनेपछि त त्यो त मेरो पेसा पनि हो, त्यो त म गर्छु नै। तर कन्दरा ब्यान्डले चाहिँ के गर्ने त? हामीले सधैँभरि हङकङ पोखरा र तिमी पारी त गरेर हुँदैन है। जब हामीले हङकङ पोखरा र तिमी पारी गर्छौँ त्यो सँगसँगै हामीले चाहिँ नि एउटा सोसल इम्प्याक्ट त्यसमा हुनैपर्छ भनेर हामीले एउटा नयाँ एउटा चाहिँ अवधारणा के बनाएको छौँ भन्दाखेरि कन्दरा ब्यान्डको कुनै पनि कार्यक्रमहरू चाहिँ नि सोसल इम्प्याक्ट एन्टरटेनमेन्ट हुनुपर्छ। भनेपछि हामीले सामाजिक रूपमा चाहिँ नि हामीहरू कहीँ न कहीँ कनेक्टेड हुनैपर्छ भन्ने हामी त्यो चाहिँ उसमा अगाडि बढिरहेछौँ। हजुरले रूपान्तरण गरोस् हो।
समाजलाई केही न केही दिनुपर्छ,
र सुरुमा हामीले पहिला घरदेश अनि परदेश भनेर आन्तरिक पर्यटनमा हामीले उल्लेख्य काम गऱ्यौँ। मलाई एकदम खुसी लाग्छ आज म जहाँ जान्छु पर्यटकीय गन्तव्यहरूमा अहिले नेपाली पर्यटनलाई नम्बर 1 प्रायोरिटाइज गरिएको छ। हामीले बास माग्नको लागि चाहिँ अब चाहिँ नि हजुर भन्नु पर्दैन, उहाँहरूले नै हामीलाई चाहिँ नि विशेष रूपमा नेपाली पर्यटनहरू नै हाम्रो चाहिँ नि आर्थिक स्रोतको उत्कृष्ट माध्यम हुन् भनेर उहाँहरूले त्यसलाई रेकग्नाइज गरे।
पर्दैन।
त्यो किन भयो भन्दाखेरि हामीले हाम्रो आफ्नै त्यो जुन एउटा स्ट्रेङ्थ थियो त्यसलाई हामीले बुझ्ने मौका पायौँ नि त।
प्रयोग गऱ्यौँ, बुझ्यौँ।
सो हामीले त्यति बेला के हुन्थ्यो, आन्तरिक पर्यटनको प्रवर्धन गरौँ है, पहिला आफ्नै देश घुमौँ अनि बल्ल परदेशको कुरा गरौँ न भन्ने त्यही त थियो एउटा सानो एउटा थिम। सो त्यसमा हामी लगभग 1-1.5 वर्ष हामी हिँड्यौँ। अहिले आएर चाहिँ नि हामी यो रिदम अफ चेन्ज र सङ्गीत साहित्य सङ्गतको अभियानमा छौँ र आगामी दिनहरूमा पनि हाम्रो प्रत्येक कार्यक्रममा र हाम्रो भविष्य चाहिँ नि त्यही अवधारणाबाट चाहिँ प्रेरित हुनेवाला छ।
मेन्टल हेल्थका बारेमा पनि तपाईँले अलिकति राम्रै क्याम्पेन गर्नुभयो। तपाईँका केही केही मोनोलग्स, केही केही अन्तर्वार्ताहरूमा पनि मेन्टल हेल्थका बारेमा राम्रैसँग बोल्नु भएको र तपाईँको आफ्नो जीवनसँग त्यसलाई जोड्नु भएको पनि मैले देखेको छु। त्यसका बारेमा अलिकति कुरा गर्न सक्छौँ हामी?
होइन, अफकोर्स, किनकि अब नेपालमा
तपाईँ बेलायतमा हुँदाखेरि तपाईँको व्यक्तिगत जीवनमा पनि तपाईँलाई तपाईँको मानसिक स्वास्थ्यका बारेमा तपाईँलाई समस्या भयो।
यो यस्तो छ, हामीले नेपालमा एकदम सजिलोसँग चाहिँ नि मेन्टल हेल्थको बारेमा चाहिँ नि हामी कुरा गर्न सक्दैनौँ। किन भन्दाखेरि यसमा एक प्रकारको अर्कै खालको ट्याबु छ कि मेन्टल हेल्थको कुरा गऱ्यो भने ठिस भयो, बौला भयो, यो भयो, त्यो भयो, यसको दिमाग फुस्केको छ यो, अनि त्यो एकदमै त्यसलाई यति सजिलो र हल्का रूपमा चाहिँ लिनु हुँदैन। किनकि मेन्टल हेल्थ भन्ने शब्द नै अहिले त तपाईँको चाहिँ नि युएनले यसलाई सकेसम्म मेन्टल हेल्थ नभन्नु, it's a mindfulness भन्छ।
ओके,
किनकि मेन्टल हेल्थ भन्ने शब्दले नै एक प्रकारको कस्तो खालको चाहिँ स्थिति पैदा गर्यो भन्दा मलाई हेल्थ, मलाई चाहिँ स्वास्थ्यमा समस्या आयो भनेर सकेसम्म मेन्टल हेल्थ भन्ने टर्म्स चाहिँ युज नगर्नु। So you must be using mindfulness, bliss भन्छ उनीहरूले होइन।
A
सो यो माइन्डफुलनेस भन्ने कुरा चाहिँ नि तपाईँको जुन एउटा मेन्टल स्टेटस छ, तपाईँ कि चाहिँ ब्लिस हुनु पऱ्यो कि चाहिँ तपाईँ ब्लिस हुनु परेन। त्यो चाहिँ कुनै एउटा रोग नै त होइन, खालि एउटा अवस्था मात्रै हो।
डिस्कम्फर्ट।
हुनसक्छ कुनै पनि माध्यमले तपाईँलाई चाहिँ नि कतै कतै के चाहिँ असर गरिरहेको छ, तर हामीले नेपालमा चाहिँ नि त्यति सजिलोसँग यसको बारेमा बोल्न नै सकिएन कि। अनि एउटा बन्द कोठाभित्र बरु बसेर आफू एक्लै रुन चाहिँ हामी तयार भयौँ, तर बाहिर गएर ए मलाई अलिकति सास फेर्न गाह्रो भएछ भन्न कहिल्यै सकेनौँ कि। म आफै पनि त्यो स्थितिको बारेमा कुरा गर्दै जाँदाखेरि मैले आज म तपाईँसँग एउटा कुरा खुलासा गरिहाल्छु है, it's a very important कुरा हो जस्तो मलाई लाग्छ। म नेपालमा नेसनल टेलिभिजनमा, त्यो पनि प्राइम टाइमको एउटा फ्ल्यागसिप एउटा यो जुन हाम्रो कार्यक्रम छ फायर साइडमा बसेर म मेरो व्यक्तिगत आवरणलाई रिभिल गरिरहेको छु। मैले कुनै विग लगाएको छैन, मैले कुनै पनि किसिमको चाहिने त्यो टोपी लगाएर मैले आफूलाई आफूलाई ढाक्ने प्रयास गरेको छैन। यही नै हो र एन्ड रियल विवेक भनेर म तपाईँसँग आज प्रत्यक्ष रूपमा कुरा गर्दैछु।
म अलिकति प्रश्न पारिदिन्छु। लेखकी हेमायामा त्यो कपाल, स्टाइलिस कपाल भएको केटो 16-17 वर्षको हुँदो हो उति बेला।
हो,
बिचमा तपाईँको कपाल झर्दै गयो र तपाईँले विग लगाएर आफूलाई प्रस्तुत गर्दै आउनुभएको थियो, त्यो चाहे कन्सर्टहरूमा होस् वा मिडिया प्रेजेन्सहरूमा होस्। आज तपाईँसँग कपाल,
म जे छु म र छु, म रियल छु।
ओके,
यसले मलाई के कुरामा इम्पावर गरेछ भन्दाखेरि it is what it is भन्ने कुरामा के, अनि it's okay not to be okay भन्ने कुरामा पनि यसले चाहिँ मलाई त्यो गरेपछि मलाई के कुराको चाहिँ कन्फिडेन्स फिल भएको छ भन्दाखेरि म यही त हो नि, मलाई यही रूपमा स्वीकार गरिदिनुहोस् न त। अनि यो कुरा चाहिँ नि तपाईँको यो माइन्डफुलनेससँग यति कनेक्टेड छ रूपेशजी, हामीले चाहिँ नि यति मात्रै भन्न सक्यो भने तपाईँ आज राति आनन्दसँग सुत्न सक्नुहुन्छ कि। चाहे तपाईँले आफूले आफूले जतिसुकै आवरणमा ढाक्नुहोस्, संसारलाई तपाईँले चाहिँ नि ढाँट्नुहोस्, ऐनामा तपाईँले आफूले आफूलाई त कहिले पनि ढाँट्न सक्नुहुन्न। तपाईँलाई परेको पिर त तपाईँलाई मात्रै थाहा छ। तर यो क्याम्पेन मलाई एकदमै प्रिय किन लाग्यो भन्दाखेरि म आफै त्यो स्टेज मैले देखिसकेको थिएँ नि त। अनि मैले यदि यो भोकल भइनँ, मैले यो विषयमा आवाज उठाइनँ भने अब मैले कसैबाट त्यो अब आवाज उठाइएला भन्ने आशा पनि मैले गरिनँ।
तपाईँसँग कथा छ र त्यो कथा तपाईँले आफैले भोग्नु भएको छ भने त्यो कथा तपाईँले जति सुन्दर तरिकाले र कन्भिन्सिङ तरिकाले अरू कसले भन्न सक्छ?
एक्ज्याक्टली। अनि हामीले दर्शक श्रोताहरूले हामीलाई एउटा चाहिँ कुन एउटा त्यो संज्ञा दिनुभएको छ भन्दाखेरि हामीलाई उहाँहरू भनेको चाहिँ पब्लिक फिगरहरू हो नि त। भनेपछि हाम्रो पब्लिक फिगरको स्ट्याटसलाई चाहिँ हामीले किन युज नगर्ने त यस्तो कुराहरूमा? हामीले भनेको कुरा चाहिँ केही व्यक्तिहरूले सुन्न सक्नुहुन्छ, उहाँले त्यसलाई चाहिँ नि त्यसलाई मोटिभेट इन्सपायर हुन्छन् भने यस भने मलाई चाहिँ त्यो कुराले एकदमै प्रभाव पारेको रूपेश।
कोही मोटिभेट हुन्छन् वा कसैको जीवनमा प्रभाव पर्छ भने।
अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो माइन्डफुलनेस भन्ने विषयमा चाहिँ नि एकदमै ओपन भएर कुरा गरेँ। पछि मलाई धेरै साथीहरूले, इभन कलाकार साथीहरूले पनि धेरैले फोन गर्नुभयो, विवेक हामीले यो कुरा त हामीलाई कैयौँ वर्षदेखि भइरहेको थियो, हामीले त भन्नै सकेका थिएनौँ, तर आज चाहिँ जसरी प्रत्यक्ष रूपमा हामीले सुन्यौँ, त्यसले हामीलाई एकदमै इन्सपायर गरेको छ। अबदेखि हामी यस्तो गर्छौँ भन्नुभयो। म आज जसरी यो आफूले आफूलाई रिभिल गरिरहेको छु, यसले चाहिँ नि हामीलाई त्यो आवरणमा ढाकिएर भित्र गएर म आफूले आफूलाई मैले ढाँटेछु भन्न नपरोस्। म खुल्लम खुल्ला म जे हो मलाई त्यही रूपमा स्वीकार गर्नुहोस् भनेर मैले भनिरहेको छु नि त। अनि यो र एन्ड रियल क्यारेक्टरलाई ले चाहिँ मलाई अझ झन् इम्पावर गरेछ कि त्यसले मलाई अझ धेरै चाहिँ नि खुल्ला बनाइरहेको छ, सजिलो बनाइरहेको छ, मलाई सास फेर्न सजिलो हुन्छ।
सजिलो बनाइरहेको छ।
अन्ततोगत्वा तपाईँले चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हो त भन्दाखेरि सास सजिलोसँग फेर्न पाउनु पऱ्यो होइन,
त्यसले जीवन दियोस्।
त्यसले जीवन दियोस्। एकदमै मिठो कुरा उठाइदिनु भयो, thank you so much. यो एकदमै राम्रो टपिकमा हामीले कुरा गऱ्यौँ।
मैले उप्काउन खोजेको तपाईँले बडा मिठोसँग यो कुरालाई प्रस्तुत गरिदिनु भयो, मेरो तर्फबाट पनि धन्यवाद छ। बेलायतमा हुँदाखेरि तपाईँलाई असहजता भयो, के कुराले त्यस्तो हुँदो रहेछ?
यस्तो हो, मैले अघि एउटा कुरा के गरेको थिएँ भन्दाखेरि आत्मा र शरीर, यो जुन दुईवटा कुरा छ नि। बेलायतमा हुँदाखेरि म गएको तपाईँले भने जस्तै 2000को टाइममा कन्दरा ब्यान्डको पिक टाइम हो त्यो। कन्दरा ब्यान्डको पिक टाइममा गएको विवेक श्रेष्ठ, जसको चाहिँ नि केही दर्शक श्रोताहरू छन्, लाखौँ फ्यानहरू छन्, नाम छ, दाम छ, स्वर सबै कुरा छ नि त। तर जब तपाईँ त्यहाँ जानुभयो, तपाईँ त खर्लक्कै एउटा सेक्युरिटी गार्ड भइहाल्नुभयो। भनेपछि तपाईँको त्यो त्यति बेलाको त्यो मेन्टल स्टेटसले तपाईँलाई के गराउँछ त? अनि त्यो जुदाई, त्यो भोगाई, अनि त्यसलाई बाहिर आफूले आफूलाई चाहिँ प्रस्फुटन गर्न नसक्नु, त्यो ज्वालामुखी बनाएर भित्रभित्र दन्किरहेको छ, दन्किरहेको छ, दन्किरहेको छ होइन। त्यो कुनै न कुनै रूपमा त्यो ऊर्जा त बाहिर आउनु पऱ्यो नि त होइन। अब त्यो ऊर्जा कुन रूपमा बाहिर आउँछ भन्दाखेरि कि त तपाईँले आफूले आफूलाई खतमै गर्नु पऱ्यो, कि चाहिँ तपाईँले विद्रोह गर्नु पऱ्यो, केही न केही चाहिँ हुनु पऱ्यो त्यहाँ। त्यो फायर भन्ने चाहिँ त्यो एक्सप्लोर त हुनैपर्ने थियो। अनि त्यो 10 वर्षको करिब त्यो बसाइमा मैले आफूले आफूलाई कुन रूपमा चाहिँ रूपान्तरण गर्ने प्रयास गरेँ भन्दाखेरि मैले अघि भनेको ट्रान्सफर्मेसन भन्ने वर्ड सङ्गीतबाट आफूले आफूलाई कहिले पनि बाहिर टाढा चाहिँ राख्ने चेष्टा गर्नै सकिनँ कि, अनि त्यसले मलाई बचाइदियो। थ्याङ्कफुली म चाहिँ नि मैले अघि भने जस्तै त्यो कफिनमा हुनुपर्ने आउनुपर्ने मान्छे चाहिँ जिउँदै आएर आज मैले लाखौँ करोडौँ मान्छेहरूलाई चाहिँ मेरो लिभ एक्सपिरियन्स चाहिँ सेयर गर्न पाइरहेको छु, ताकि अरूले मैले जस्तो भोगाइ चाहिँ भोग्न नपरोस्।
धन्न तपाईँसँग सङ्गीत थियो,
हो हो
तपाईँले प्रयोग गर्नुभयो कफिन भन्ने शब्द। त्यसरी बाकसमा आउने थुप्रै नेपालीहरू आज हामी विमानस्थलमा देखिरहेका छौँ, जुन हामी हेर्न चाहँदैनौँ, सुन्न चाहँदैनौँ।
हो हो, त्यही भएर
तपाईँका बारेमा त झन् सुन्ने चाहना, त्यो कल्पनासम्म गर्न सकिने कुरा भएन।
कसै न कसैलाई चाहिँ तपाईँले आफ्नो चाहिँ नि त्यो गुम्सिएर रहेको भावनाहरू चाहिँ नि उजागर गर्नुहोस्। यदि कोही पाउनु भएन भने ऐनाको अगाडि आफैलाई भए पनि गर्नुहोस् कि त्यसले कमसे कम बोल्नुहोस् होइन, लेख्नुहोस्, कहीँ न कहीँ राख्नुहोस्, किनकि त्यो ऊर्जा चाहिँ बाहिर आउनु पऱ्यो कि कुनै न कुनै स्रोतको माध्यमबाट।
बोल्नुहोस्।
कमसेकम हामीले चाहिँ विदेशमा गइसकेको चाहिँ नि नेपालीहरू आफ्नो देश छोडेर बाहिर हुँदाखेरि चाहिँ नि यो माइन्डफुलनेस, यो मेन्टल चाहिँ नि एउटा इस्युजहरूले गर्दाखेरि चाहिँ नि सस्तोमा ज्यान चाहिँ फाल्न नपरोस्, त्यही नै हो मुख्य चाहिँ नि चाहना। अर्को एउटा चाहिँ नि यसमा अलिकति च्यालेन्जिङ पार्ट के छ भन्दाखेरि टिप्पणी गर्न सजिलो छ कि, it's easier said than done भनेर भनिन्छ नि हामीले।
हो,
जो व्यक्तिलाई परेको छ नि सो व्यक्तिले चाहिँ नि त्यो कुन खालको चाहिँ नि त्यो मानसिक उसबाट गुज्रिरहेको छ भन्ने कुरा, त्यो भावनालाई व्यक्त गर्नको लागि त सन्तुलित अवस्थामा भएको बेलामा पो म यो गर्छु भन्ने चाहिँ नि एउटा कन्सियस डिसिजन गर्न सक्छौँ होइन। जब तपाईँ सन्तुलित नै हुनुहुन्न, मलाई तीर्थ दाइले भनेको एउटा चाहिँ नि शब्द मलाई साह्रै मनपर्छ।
तीर्थ श्रेष्ठ, कवि तीर्थ श्रेष्ठ,
दाइले के भन्नुहुन्थ्यो भन्दा, भाइ यो लय भन्ने यो शब्द एकदम खतरा शब्द लाग्छ मलाई। जब त्यो लय बिग्रिन्छ, त्यो रिदम भन्ने कुरा जब बिग्रिन्छ अनि प्रलय आउँछ भन्नुहुन्थ्यो कि दाइले। भनेपछि तपाईँको जीवनमा एउटा लयमा तपाईँ हुनुहुन्न नि त त्यति बेला, कतै न कतै तपाईँ चाहिँ एक प्रकारको चाहिँ नि त्यो लयबाट बाहिर हुनुहुन्छ, डिरेल भइराख्नु भएको छ भने तपाईँलाई चाहिँ नि टिप्पणी गर्नेहरूसँग चाहिँ नि तपाईँले ए मैले यस्तो गर्दाखेरि टिप्पणी हो आउँछ है भनेर सोच्नु भयो त त्यो त झनै प्रलय भएर जाने हो कि। सो एउटा कुरा के स्वीकार गर्नु पऱ्यो भन्दाखेरि म अहिले डिरेल छु, तर मैले गर्नुपर्ने काम के हो भन्दाखेरि कुनै पनि माध्यमबाट जति सक्दो छिटो चाहिँ नि मैले आफूले आफूलाई चाहिँ नि त्यो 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 रेल, त्यो ट्र्याकमा चाहिँ मैले ल्याउने हो नि त।
आफूलाई पोख्ने।
आफूलाई जसरी सजिलो लाग्छ त्यही नै गर्ने हो, अनि गर्नु राम्रो भयो कि बरु नगर्नुभन्दा। त्यही भएर मैले त्यो टिप्पणी गर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, भन्न सजिलो छ, जब तपाईँ त्यो हालतबाट आफू गुज्रिनुहुन्छ त्यो अर्कै चाहिँ एउटा चाहिँ नि ऊ हो त्यो, त्यसमा हामी चाहिँ नि त्यसरी सजिलोसँग चाहिँ टिका टिप्पणी गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
बुझ्ने प्रयत्न गरौँ कि ऊ कस्तो समयबाट गुज्रियो, कस्तो ठाउँबाट गुज्रियो, कस्तो समस्याबाट गुज्रियो, उसको जीवनमा के पर्यो होला, उसले कहाँसम्म सोच्यो होला।
हो नि, एउटा ग्रेस चाहिँ दिनु पऱ्यो कि, एउटा ग्रेस दिएर अनि पछि त्यसको सोधाइ खोजाइ त होला, ठिक छ, हामी तर पहिले किन जजमेन्टल भइदिने होइन र? हामी अहिले नेपाली समाजमा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ नि हामीसँग यति धेरै एक्सेसहरू अहिले छन् हामीसँग कि हामी एकदमै छिटो जजमेन्टल भइदिन्छौँ होइन। तर पहिला कुरा चाहिँ नि त्यो भोग्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ कि उसको भोगाइ के हो भनेर भने हामीले एउटा ग्रेस चाहिँ दिनुपर्छ, सर्टेन पिरियडको ग्रेस चाहिँ दिउँ जे भए पनि, अनि त्यसपछि बल्ल ओके लेखाजोखा गर्ने टाइम त आउला नि त।
पोखरातर्फ एकपटक फर्क्यौँ। मलाई सम्झना भएसम्म कार्यक्रम अगाडि मेरा प्रड्युसर डिपी उपाध्यायसँग पनि म कुरा गर्दै थिएँ। पोखरा भनेको चाहिँ यो ब्यान्डका कारण चर्चित सङ्गीतका हिसाबले 90को दशकमा होइन, काठमाडौँबाट जसले गीतहरू गाए वा सङ्गीतमा रहे, केही केही ब्यान्डहरू नभएका होइनन्, तर काठमाडौँमा वान म्यान सो गर्ने कलाकारहरू अलि धेरै थिए।
90को दशकमा। हजुर हजुर हजुर,
सायद म गलत पनि हुन सक्छु, सम्झिने हो भने भनौँ न, पोखराबाट नेपथ्य जन्मियो, नमस्ते जन्मियो, कन्दरा जन्मियो, अरू पनि थुप्रै नामहरू अहिले म सम्झिन नसकौँला, भए जति सायद होइन।
मध्याह्न, ब्रोसिस, लेकाली सबै थिए, सबै थिए।
यो फरक किन हुँदो रहेछ? पोखरामा के छ त्यस्तो?
वेस्टर्न रक म्युजिक अथवा चाहिँ नि त्यो पाश्चात्य म्युजिकलाई नेपालीकरण गर्नु र पाश्चात्य सङ्गीतमा नेपालीपनलाई चाहिँ नि ल्याउनु चाहिँ फरक कुराहरू हो कि। सो मलाई लाग्छ सुरुवाती दिनहरूमा के भन्दाखेरि हामीले अनुकरण गऱ्यौँ, डिटो कपी भन्छौँ नि, इलेक्ट्रिक गिटार बजेछ, रक आइरहेछ, डडाङ डुडुङ डडाङ डुडुङ, त्यो अलिकति हाम्रो कानलाई चाहिँ त्यो ध्वनि चाहिँ अलिकति त्यो कर्कस भएको जस्तो लाग्छ त्यति बेलाको हाम्रो दर्शक श्रोतालाई अथवा त्यति बेलाको पुस्तालाई के, किनकि हामी माइल्ड मेलोडी, आधुनिक गीतहरू अथवा तबलाहरू त्यो खालको उसमा हामी अभ्यस्त थियौँ क्या हाम्रो कानहरू।
कर्कस भयो,
यद्यपि त्यति बेला पनि रक म्युजिक नसुन्नेहरू नभएका चाहिँ होइन, तर काठमाडौँमा मात्रै सीमित थियो, लिमिटेड।
लिमिटेड थिए,
अब काठमाडौँभन्दा बाहिर त अब एउटा हाम्रो भूषण दाइले चलाउनु भएको सन्डे पब भन्ने एउटा प्रोग्राम मात्रै आउँथ्यो इङ्ग्लिस गीत सुन्नको लागि एकपटक, त्यो पनि टिभी आइसकेपछिको कुरा हो।
त्यो पनि हप्ताको एकचोटि।
भनेपछि रेडियोमा त अब एकदमै कम अपर्च्युनिटी हो त्यो इङ्ग्लिस गीतहरू सुन्ने, भनेपछि बाहिरको यो काठमाडौँभन्दा बाहिरको दर्शकहरू त्यसमा अभ्यस्त हुनुहुन्थेन कि। अनि मलाई लाग्छ काठमाडौँमा भएका ब्यान्डहरूले त्यति बेला बजाउनु भएको सङ्गीत, बनाउनु भएको सङ्गीत चाहिँ धेरै मात्रामा चाहिँ नि वेस्टर्न चाहिँ नि उसमा बढी इन्फ्लुएन्स हुनुहुन्थ्यो उहाँहरू भने।
इन्फ्लुएन्स,
पोखरामा के छ भने जुन तपाईँको प्रश्न छ नि, पोखरामा त प्रकृति छ नि, पोखरामा चाहिँ नि तपाईँ यसो हेर्नुभयो भने त्यहीँ हिमाल छ होइन, तपाईँको अन्नपूर्णको होल रेन्ज त्यहाँ तपाईँले आँखा अगाडि पाउनुहुन्छ।
माछा पुछ्रे छ,
10-15 मिनटको चाहिँ नि त्यो ट्राभलको उसमा चाहिँ तपाईँ कुनै पनि एउटा डाँडामा पुग्नुहुन्छ पोखरामा। त्यहाँ तपाईँको चाहिँ नि सेती नदीदेखि लिएर लेक, 7वटा तालहरू भएको ठाउँ त जताततै त्यो प्रकृति छ क्या त्यहाँ
उचाइदेखि गहिराईसम्म, पानीमा हिमालको छायासम्म,
सबै कुरा होइन हो। अनि अधिकांश ब्यान्डको जुन तपाईँले नाम लिनुभयो, नेपथ्य, कन्दरा, ब्रोसिस, लेकाली, मध्याह्न, सबै ब्यान्डहरूमा हामीले एउटा समानता के पाउँछौँ भन्दाखेरि प्रकृतिको अथवा माटोको चाहिँ नि त्यो आभास, त्यो सुगन्ध चाहिँ हामीले गीत सङ्गीतमा पायौँ कि।
लेकाली, ब्रोसेस, सुगन्ध।
त्यो भएर 90को दशकको एक छत्र रूपमा चाहिँ किन पोखरेली ब्यान्डहरूले चाहिँ नि यो राज गरेको भन्दाखेरि त्यो भेगको ब्यान्डहरू भन्छु म, अथवा काठमाडौँभन्दा बाहिरका धेरै ब्यान्डहरूले चाहिँ नि लोक भाकालाई, लोक शब्दहरूलाई चाहिँ नि आफ्नो गीतमा चाहिँ नि जसरी मिक्स जसरी घुलाउनु भयो नि, त्यही नै त्यति बेलाको चाहिँ नि सफलताको चाहिँ नि एउटा मानक बन्यो जस्तो लाग्छ मलाई। सो I'm sure मैले त्यसलाई चाहिँ राम्रै रूपमा जस्टिफाई गरेँ जस्तो लाग्छ त्यो उसलाई चाहिँ।
आज चाहिँ पोखराले के गीत गाइरहेको छ?
यस्तो छ अहिलेको अवस्थामा गीत म आफै पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह लिएर बोकेर हिँडिरहेको छु र मलाई लाग्छ यो एकदमै हामी प्रत्येक नेपाली सङ्गीत प्रेमीहरूले अथवा सङ्गीतमा लाग्ने चाहिँ स्रष्टाहरूले चाहिँ नि आफूले आफूलाई सोध्नुपर्ने प्रश्न हो कि आजको दिनमा पोखराले मात्र नेपालले चाहिँ कस्तो खालको सङ्गीत दिइरहेको छ त, होइन? अझ तपाईँले स्पेसिफिकली पोखराकै प्रश्न गर्नुभयो भने मैले अघि जुन प्रकृतिको कुरा गरेँ, खै त पोखराको प्रकृति गीतमा, होइन? खै त हाम्रो गीतमा नेपालीपन? हामीले किन हाम्रो गीत गाउँदाखेरि शब्द उच्चारणलाई चाहिँ ध्यान दिँदैनौँ त? नेपाली गीत गाइएको छ भने त नेपाली गीतै गाइनु पऱ्यो नि त, त्यसको शब्द उच्चारण चाहिँ नेपाली हुनु पऱ्यो।
त्यसमा प्रयोग भएका शब्दहरू नेपालीपन हुनु पर्यो। यो प्रश्न त एकदमै चाहिँ सान्दर्भिक प्रश्न होइन र?
के नेपाल सही गीत गाइरहेको छ वा नेपाल के गाइरहेको छ?
हो कि हामीले ल विश्व बजारमै हामी चाहिँ जाउँ, हाम्रो सङ्गीतलाई चाहिँ विश्व बजारमा लिएर जाउँ, ल अपेरेन्टली इङ्ग्लिस नै अब वर्ल्डको चाहिँ नि वान एन्ड अन्ली चाहिँ नि ऊ हो भने हामीले इङ्ग्लिस नै गाउनु पर्यो। बजाउन त हामी पनि इङ्ग्लिस गीतहरू बनाउँ, इङ्ग्लिस गीतहरूमा हामी वर्ल्डमा कम्पिटिसन गरौँ, तर नेपाली गीत गाइँदैछ भने त हामीले त संसारमा पनि गएर सुनाउनु त नेपाली गीतै हो नि। यदि हाम्रो गीत भनेर भन्छौँ भने, हाम्रो सङ्गीत चाहिँ यो हो भन्यो भने त हामीले त नेपाली सङ्गीत नै सुनाउने हो, होइन?
जरुर।
यो कुरा चाहिँ हामी अहिलेको कन्टेम्पोरेरी म्युजिसियन्सहरूले एकदमै विचार गर्नुपर्ने। विशेष गरेर म चाहिँ गायक भएको नाताले मैले एकदमै बुलन्द आवाज उठाउने के कुरामा भन्दाखेरि शब्द उच्चारणको कुराहरू, शब्दको सही प्रयोगहरू र हामीले प्रयोग गरिने चाहिँ नि वाद्ययन्त्रहरू, यसमा चाहिँ नेपालीपन हराएर गयो भने हाम्रो त्यो जुन एउटा सङ्गीत भन्ने कुरा छ त्यो चाहिँ हराएर जान्छ।
नेपाली मौलिक सङ्गीत भन्ने कुरा हरायो।
हो, लोकगीतकै कुरा गर्दाखेरि पनि तपाईँले लोकगीत भनेको त हाम्रो त झर्र एउटा चाहिँ नि शब्दहरू प्रयोग गर्ने चाहिँ नि विधा होइन र,
अझै पश्चिमको लोकगीतको त अर्को स्थान छ।
अर्को स्थान छ होइन। तपाईँको कन्ट्री म्युजिक भन्ने यो अर्कै खालको एउटा चाहिँ नि जनरा हो भने हाम्रो लोकगीत त फोकलोर भन्ने जुन हामीले भन्छौँ, पुस्तौँ पुस्तादेखि हस्तान्तरण हुँदै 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 आएका ती लोकगीतहरू, त्यसमै आधार बनाएर चाहिँ गीत बनाउने। अब लोकगीतमा चाहिँ तपाईँले सम्पूर्ण रूपमा लोकको चाहिँ कम्पोनेन्टलाई नै हटाइदिनु भयो भने त्यो कसरी लोकगीत भएर? अनि हाम्रो सङ्गीत त के हो त? हाम्रो सङ्गीत त खास त लोक सङ्गीत नै हो नि, होइन? भनेपछि यो एकदमै एकदमै गहन चाहिँ एउटा चिन्तन गर्नुपर्ने विषय हो जस्तो लाग्छ विषय मलाई। मलाई लाग्छ राष्ट्रले यो कुरालाई चाहिँ नि एकदमै सही रूपमा चाहिँ नि मापन गरोस्।
हामी कलाकारसँग कुरा गर्दैछौँ, लेजेन्ड भन्नुपर्छ मैले। तपाईँसँग यो संवाद गरिरहँदाखेरि अलिकति स्मृतिका कुरा, भोलि हामी कहाँ जाँदैछौँ भन्ने कुरा पनि गऱ्यौँ। एउटा मलाई मनपर्ने गीत छ, तपाईँको आवाजमा मलाई सुन्न मन छ, अडियन्सका लागि पनि, जिन्दगी यो उत्सव हो।
आहा, जिन्दगी उत्सवको बारेमा चाहिँ म डेफिनेटली यति बेला हरिशरण लामिछाने दाईलाई सम्झिन चाहन्छु, जसले चाहिँ नि लन्डन घुम्दाखेरि जब मिलेनियम स्टार्ट भयो 2000, अनि लन्डनमा हुनुहुन्थ्यो हरिशरण दाई, अनि उहाँले लन्डन घुम्दाखेरि त्यहाँ त बजारमा त्यो बाटोमा सबैजना चाहिँ नि हर्षोल्लासमा रमाइरहेको देख्नुभएछ कि सबैले एकअर्कालाई अङ्कमा गएर, हामीले त्यो अन्तिम भोज भन्ने एउटा पढ्थ्यौँ स्कुलमा, सबैले अङ्कमा गएर हिँडिरहेछ, पार्टी भइरहेछ, त्यहाँ यस्तो हर्षोल्लासको समय थियो अरे भनेर उहाँले यो उत्सव भन्ने गीत चाहिँ लन्डनमा हुँदा लेख्नुभएको भन्नुहुन्छ।
हो हो हो, ए
न्यू बजार दाइले यसलाई कम्पोज गर्नुभयो हो। तपाईँले यो गीत मलाई एउटा सुनाउने अवसर पनि दिनुभयो पछि म एकदमै हर्षको साथ चाहिँ यो गीत म तपाईँलाई सुनाउन चाहन्छु। म तर अन्तराबाट सुरु गर्छु किनकि मलाई एकदमै मनपर्ने शब्द चाहिँ अन्तरामा छ यसको है।
जरुर जरुर।
बाँडिए मानिस किन जात देश रङ्गमा, मानवताको खै त चर्चा नवयुगको उमङ्गमा, युद्धले होइन बुद्धले भोलिको दिन हाँक्नु छ, सन्ततिले शान्तिले अनन्तसम्म बाँच्नु छ, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको हो, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, सृष्टिका सृजना यसको बुझौँ मूल्य यसको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको हो, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
Wonderful, thank you so much Vivek Shrestha, Kandara band.
Thank you, thank you so much.
यहाँहरूको कला गला युगौँसम्म बाँचिरहोस्। Thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।